आर्टिफिसियल इन्टलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ता मानव हितको निम्ति उपयोगी छ विषयमाथि रहेको तर्क प्रतियोगितामा बिजनबारी डिग्री कलेज विजयी बनेको छ।
यो सिल्ड प्रदान भइरहेको छ।
आज गोर्खा दुःख निवारक सम्मेलन भवनको पद्मा देवान रंगशालामा 33औं भाषा मान्यता दिवस पालन गरियो।
भए पनि आजको श्रेष्ठ तार्किकको परिणाम।
यसै शुभ अवसरमा स्वामी प्रबुद्धानन्द स्मारक तर्क प्रतियोगिता सम्पन्न गरियो। उक्त तर्क प्रतियोगिता साउथ फिल्ड कलेज अनि बिजनबारी डिग्री कलेज माझ भयो। निकै चर्काचर्कीसँग भएको तर्क प्रतियोगितामा 857 अङ्क प्राप्त गरेर बिजनबारी डिग्री कलेज विजयी बनेको छ भने साउथ फिल्ड कलेजले 811 अङ्क प्राप्त गरेर उपविजेता बनेको छ। उक्त समारोहमा गोदुनिस अध्यक्ष प्रवीण जिम्बाको अध्यक्षता अनि पब्लिक प्रसिक्युटर प्रणय राईको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। उपस्थित अध्यक्ष एवं प्रमुख अतिथिको बाहुलीबाट स्वामी प्रबुद्धानन्दको तस्बिरमा श्रद्धार्पण गरेपछि गोदुनिसका मूल सचिव भुवन गिरीले उपस्थित सम्पूर्णमा स्वागत जनाउँदै गोदुनिसाद्वारा गरिने वार्षिक गतिविधिबारे संक्षेपमा प्रकाश पारे। यसपछि गायिका सृजना तामाङ डुम्जनद्वारा माता सरस्वतीको भजन पनि प्रस्तुत गरियो। अमला सुब्बा छेत्रीद्वारा सञ्चालन गरिएको यस तर्क प्रतियोगिताको आरम्भ गर्न अघि निर्णायकहरू क्रमैले डाक्टर प्रभात प्रधान दार्जीलिङ, अधिवक्ता पंकज शर्मा, महारानी विद्यालय दार्जीलिङका प्रधान अध्यापिका उमादेवी छेत्री, सन्त जोसेफ कलेज दार्जीलिङका प्राध्यापक प्रवीण मुखिया, दार्जीलिङ सरकारी महाविद्यालयका सहप्राध्यापिका निशा तामाङलाई निर्णायकको आसनमा आसीन गरियो भने अङ्क दर्ता गर्न क्रमैले सूर्यमणि प्रधान, देवकुमार प्रधान र सुरेन तामाङलाई सहयोगी निर्णायकको भूमिका निर्वाह गर्न राखियो। दुवै दल साउथ फिल्ड कलेज दार्जीलिङ अनि बिजनबारी डिग्री कलेजका विद्यार्थीहरूलाई मञ्चमा स्वागत जनाइयो। उपसमितिका सदस्य जतिश बराइलीद्वारा तर्क प्रतियोगिताको नियमावली पठन गरेपछि तर्क प्रतियोगिताको आरम्भ गरियो। निकै जोस अनि उत्साहपूर्वक चर्काचर्की रूपमा भएको यस प्रतियोगितामा बिजनबारी डिग्री कलेजले अधिक अङ्क प्राप्त गरेर विजयी बने। उक्त प्रतियोगितामा बिजनबारी डिग्री कलेजकै विद्यार्थी सञ्जना राईलाई श्रेष्ठ तार्किक घोषित गरियो। आजको दिन वाग्यकार गोपाल योन्जनको जन्मदिवस पनि हो। गोपाल योन्जनलाई सम्झना गर्दै गायक सुरेश गुरुङ अनि सुरेन तामाङले गोपाल योन्जनकै कालजयी गीतहरू प्रस्तुत गरेर समारोहलाई थप मनोरञ्जक तुल्याए। यसपछि निर्णायकको पक्षमा महारानी विद्यालयका प्रधान अध्यापिका उमादेवी छेत्रीले आफ्नो वक्तव्य राख्दै भाषिक विषयमाथि मन्तव्य प्रस्तुत गरे। मन्तव्यकै क्रममा प्रमुख अतिथि पब्लिक प्रसिक्युटर प्रणय राईले आफू एक संविधानमा विश्वास राख्ने व्यक्ति हो भन्ने बताउँदै उपस्थित सबैलाई सम्बोधनमा राख्दै भाषा सम्बन्धमै आफ्नो वक्तव्य राखे। गोदुनिस अध्यक्ष प्रवीण जिम्बाले आफ्नो मन्तव्य राख्दै प्रमुख अतिथि पब्लिक प्रसिक्युटर प्रणय राई विधायकको पदमा छँदा गोदुनिसको खेलकुद मैदानलाई निर्माण गरेर दार्जीलिङको खेलकुद क्षेत्रलाई धेरै टेवा पुर्याएको, यसका साथै उनले गोदुनिसको शान्ति रथ लगायत अन्य सेवा कार्यहरू पनि गर्दै आइरहेको बताउँदै राईप्रति आभारी रहेको बताए। भाषा मान्यता दिवसको शुभ अवसरमा गोदुनिसको तर्फबाट विशेष विद्यार्थीहरूलाई केन्द्र गर्दै भाषा मान्यताको निम्ति धेरै ठूलो सङ्घर्ष र आन्दोलन गरेर संविधानको 8औं अनुसूची अन्तर्गत भाषाले मान्यता प्राप्त गरेका हौँ, जुन हाम्रो निम्ति ठूलो उपलब्धि हो। यसैले भाषा प्रयोगलाई सठिक र उचित रूपमा गर्नुपर्छ भन्ने बताउँदै आजको तर्क प्रतियोगिताको घोषणा गरे। गोदुनिस भाषा दिवस उपसमितिका अध्यक्ष एनके खड्काले श्रेष्ठ तार्किकको नाम घोषणा गरे। विजेता अनि उपविजेता प्रतियोगीहरूलाई प्रमुख अतिथि गोदुनिस अध्यक्ष मूल सचिवद्वारा ट्रफी, प्रमाणपत्र र स्मृति चिन्ह प्रदान गरियो। अमला सुब्बा, अजित बस्नेत अनि संकल्प प्रोडक्सनको प्रायोजनाद्वारा प्रतियोगीहरूलाई उपहारहरू पनि प्रदान गरियो। उपसमितिका अध्यक्ष एनके खड्का अनि संयोजक पुरन गिरीले पत्रकारलाई सम्बोधन गर्दै आजको समारोहबारे विस्तृत जानकारी गराएका छन्।
विशेष के भन्न चाहनुहुन्छ?
नमस्कार। सर्वप्रथम आज जुन तर्क प्रतियोगिता राखेका थियौँ। यसमा उपस्थित सम्पूर्ण दर्शकवृन्दलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको उपस्थितिले नै यो कार्यक्रम सफल पनि भयो, भव्य भयो, सभ्य भयो। अनि जति पनि हाम्रा तार्किक थिए, जति पनि तार्किक थिए हाम्रा नानीहरू साउथ फिल्ड कलेज अनि बिजनबारी डिग्री कलेजका दुवै तार्किकहरू उत्कृष्ट तार्किकहरू थिए। उहाँहरूले आफ्नो तर्क आफ्नो उत्कृष्ट ढङ्गमा उहाँहरूले आफ्नो तर्क राख्नुभयो। हामी यतिसम्म कि निर्णायकसम्मले पनि निर्णायक एकाअर्कामा पनि भन्न सकेका थिएनन् कि कसले कुन दल विजेता हुनेछ। तर पछि फलाफल भएपछि मात्र हामीले पनि थाहा पायौँ कि बिजनबारी डिग्री कलेज विजेता भएछ। र दुवै यति साह्रो द्वन्द्वपूर्ण भयो, यति साह्रो आनन्दमय, यति साह्रो सङ्घर्ष भएको जस्तो दुईपट्टिकै यति ठुलो सङ्घर्ष थियो। त्यो सङ्घर्ष चाहिँ एउटा सुन्नु हेर्नु लायकको थियो। र नानीहरूको जुन तर्क गराइ छ दुईटै कलेजको, त्यो देख्दा चाहिँ नानीहरूको भविष्य पनि म उज्यालो लाग्छ। किनभने नानीहरूले अहिलेको वर्तमान जुन चाहिँ एआई छ, आर्टिफिसियल इन्टलिजेन्स, त्यो माथि धेरै अध्ययन गरेर आउनु भएको रहेछ, खुब तयारीमा आउनुभएको रहेछ। र उहाँहरूले अलिकति पनि समय फाल्नु भएन। उहाँहरूले आफ्नो तर्क यति उत्कृष्ट ढङ्गमा राख्नुभयो कि जति पनि श्रोताहरू थिए सबै मन्त्रमुग्ध भए। र नानीहरूलाई विजेता उपविजेता दुवै दललाई हामी आयोजक पक्षबाट, अध्यक्ष अनि म संयोजक पक्षबाट बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
के भन्न चाहनुहुन्छ आजको यस कार्यक्रमबारे नि, प्रतियोगिताबारे?
सर्वप्रथम त अब भाषा मान्यता दिवसको यो एउटा राम्रो शुभ मुहुर्तमा एउटा राम्रो कार्यक्रम यहाँनिर आयोजना गरेकोमा जिडिएनएसलाई धन्यवाद भन्न चाहन्छु। अनि यति धेरै अब 8-9 वटा राम्रा राम्रा कलेजहरू दार्जीलिङ जिल्लामा हिल्समा भनौँ न, हिल्समा हुँदाहुँदै पनि हाम्रो कलेजलाई एउटा साउथ फिल्ड कलेज जस्तै अत्यन्त एउटा नामी कलेजसँग बिजनबारी डिग्री कलेज भर्खरै मात्र एउटा विकासको बाटोमा हिँडिरहेको कलेजलाई यसरी मौका दिनुभएकोमा आयोजक समितिप्रति अत्यन्तै आभारी छु। अनि साउथ फिल्ड कलेजका नानीहरूलाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँहरूले पनि राम्रो तर्कहरू राख्नुभएको थियो। साथसाथै हाम्रा विद्यार्थीहरू जसलाई हामीले धेरै मिहिनेत गरायौँ, धेरै दिन प्र्याक्टिस गरायौँ, भोक भोकै दिनरात प्र्याक्टिस गरेर यहाँसम्म आउनु सफल भएको छ। र यसमा विशेष युवराज छेत्री हाम्रो जुन सर हुनुहुन्छ उहाँको धेरै मेहनत छ। सँगसँगै मैले पनि त्यसमा धेरै मेहनत गरेको छु। अनि सबभन्दा फर्स्ट चाहिँ हाम्रो सञ्जीव सर हुनुहुन्छ एकजना सोसियोलोजीको, उहाँले चाहिँ आएर त्यो चिट्ठा निकाल्नु भएको थियो र उहाँले चाहिँ त्यो विपक्षको चिट्ठा निकाल्नु भएको थियो र हामीलाई त्यो कुनै एउटा सानो प्लस पोइन्टै भयो होला विपक्ष पनि भन्ने लागेको छ।
तयारी कस्तो रह्यो? एआईको विषयमा तपाईँहरूको विपक्षमा पर्नुभएको थियो होइन, कस्तो प्रकारको तयारी गर्नुभयो,
हजुर, तयारी चाहिँ अब सर्वप्रथम हामीले एआई के हो भन्ने बारेमा नानीहरूलाई बुझ्न लगायौँ। उहाँहरूले अध्ययन गर्नुभयो, भिडियोजहरू धेरै हामीले खोजेर निकालेर नानीहरूलाई एउटा वाट्सएप ग्रुप बनाएर त्यो भिडियोहरू सेयर गऱ्यौँ। त्यसपछि हामीले डेली दैनिक अभ्यास चाहिँ कलेजमा पोडियममै बसेर माइकसँग र अगाडि अडियन्सहरू स्टुडेन्ट र टिचरहरू राखेर प्र्याक्टिस गराएको थियौँ। सबैजनाले सोचेको भन्दा चाहिँ धेरै राम्रो गर्नुभयो।
के भन्न चाहनुहुन्छ जति पनि बिजनबारीका यो तपाईँहरूका कलेजका विद्यार्थी लगायत त्यस क्षेत्रका जनमानसलाई के सन्देश दिनु?
सर्वप्रथम त म हाम्रो कलेजका प्राचार्य डाक्टर आरबी भुजेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले हरेक कुराको सुविधाहरू तयार गरेर हामीलाई यस प्रतियोगितामा भाग लिनको निम्ति उहाँले चाँजो मिलाइदिनु भयो, पर्मिसन दिनुभयो। अनि सबै कुराको हाम्रो पछाडि उहाँ हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। हामीले प्रिन्सिपल सर आएपछि केही वर्ष यता थुप्रैवटा यस्तो प्रतियोगिताहरूतिर भाग लिइरहेका छौँ। यसअघि पनि हुन्थ्यो तर त्यति ज्यादा भइरहेको थिएन। अहिले चाहिँ विविध फाँटमै खेलकुदमा होस् या साहित्यिक कार्यक्रम होस् या यस्तो तर्क प्रतियोगिताहरू होस्, विभिन्न ठाउँमा हामीले आफ्नो सहभागिता दिइरहेका छौँ। तर यति ठुलो विजय चाहिँ अब खेलकुदमा धेरैवटा विजय हामीले हासिल गरिसकेका छौँ, तर तर्क प्रतियोगितामा चाहिँ यो पहिलोचोटि नै हामीले यसरी विजय हासिल गरेका छौँ। र बिजनबारीका सम्पूर्ण मानिसहरूलाई पनि म यही भन्न चाहन्छु कि आफ्ना छोराछोरीलाई एकदम त्यो प्रतिभावान छोराछोरीलाई हाम्रो कलेजमा पढ्नु पठाइदिनु भयो र हामीले यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउन पायौँ र जित्न पनि सक्यौँ। यसको निम्ति म सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजित 33वां भाषा मान्यता दिवसको उपलक्ष्यमा आज 20 अगस्तको दिन तर्क प्रतियोगिता सम्पन्न भयो। यो तर्क प्रतियोगिता साउथ फिल्ड कलेज दार्जीलिङ अनि बिजनबारी डिग्री कलेज बिजनबारी माझ सम्पन्न भयो। यसमा आजको तर्क प्रतियोगिताको निर्णायकहरू 5जना हुनुहुन्थ्यो। डाक्टर प्रभात प्रधान, श्री पङ्कज शर्मा, श्रीमती उमा छेत्री, श्री प्रवीण मुखिया, श्रीमती निशा तामाङ। आजका प्रमुख अतिथि हुनुहुन्थ्यो श्री प्रणय राईज्यू। र आजको जो सम्पन्न भयो यसमा विजेता दल बिजनबारी डिग्री कलेजका 887 अङ्क ग्रहण गरेर उनीहरू विजेता बने र उपविजेता साउथ फिल्ड कलेज दार्जीलिङको भयो। अनि सर्वश्रेष्ठ तार्किक, सर्वश्रेष्ठ उत्कृष्ट तार्किक बिजनबारी डिग्री कलेजको सञ्जना राईलाई घोषणा गर्यौँ।
अभिनेत्री रश्मिका मन्दानासँग पनि भएको घटनाहरूको बारेतिर हामीले यो बुँदाहरू राखेको थियौँ। त्यही बुँदाहरूको आधारमा आज हामीले यो जित हासिल गरे जस्तो लाग्छ।
तपाईँको नाम?
मेरो नाम सञ्जना राई।
बधाई।
तपाईँले श्रेष्ठ तार्किक पनि पाउनुभयो, खुसी लागेको छ छैन?
हजुर, मनबाटै खुसी लागिरहेको छ।
हुन्छ, तपाईँलाई बधाई छ।
हुन्छ, धन्यवाद।
अहिले पूर्ण रूपमा यहाँ गोदुनिसका कार्यहरूमा समर्पित हुनुहुन्छ। उहाँलाई हामी खदार्पण गर्दछौँ। अध्यक्ष महोदयलाई आसन ग्रहण गरिदिन निवेदन गर्दछु। प्रतियोगितामा उहाँ जस्तो प्रखर तार्किकलाई पाउनु यो हाम्रो सौभाग्य हो, हामी गर्व गर्छौँ र उहाँलाई सम्मानपूर्वक हामी स्वागत जनाउँदै खदार्पण गर्दछौँ। र उहाँलाई खदासँगै गोर्खा दुःख निवारक सम्मेलनको ब्याच पनि छ, त्यो ब्याच पनि हामी सम्मानपूर्वक उहाँलाई प्रदान गर्दछौँ गोदुनिसको तर्फबाट। आसन ग्रहण गरिदिनुहोला। र यसरी स्वामी विवेकानन्दको सम्पर्कमा आए। जब स्वामी विवेकानन्दको भाषण उनले सुने त सुनेपछि उनलाई पनि सन्यासी हुने इच्छा जागृत भयो र उनले त्यो इच्छा जाहेर गर्दाखेरि उनी सन्यासी भए। त्यो थियो 1930 सालको कुरा। अनि 1930 सालमा उनी दार्जीलिङ आए।
अरू के चढाउँ माता तिमीलाई, अरू के चढाउँ माता तिमीलाई, यही स्वरको माला पहिराइरहेछु, अरू के चढाउँ माता तिमीलाई।
गोदुनिसको तर्फबाट र अध्यक्ष महोदय, मुख्य अतिथि एवं सम्पूर्णमा सबैलाई स्वागत जनाउँदै आज हामी तर्क प्रतियोगिता पनि गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत जनाउँछौँ। अनि यो गोर्खा दुःख निवारक सम्मेलनले वर्षभरि नै धेरैवटा कार्यक्रमहरू गर्दै आइरहेको छ। यसमा पहिला कतिवटा कार्यक्रम हामीले सिद्धाइसकेका छौँ। अब यसपछि हाम्रो सितम्बर महिनामा 11 तारिकको दिन पस अनि चित्र बनाऊ प्रतियोगिता हुनेवाला छ, जसमा दार्जीलिङका सम्पूर्ण स्कुलहरूलाई जो माध्यमिक लेभलका छन्, हाई सेकेन्डरी लेभलका छन्, उनीहरूलाई हामीले निम्ताएका छौँ। यो त धेरै भव्य रूपमा नै हुने।
श्री देवकुमार प्रधान, श्री सुरेश तामाङ, यहाँहरूलाई पनि हामी खदार्पण गर्दछौँ।
यहाँहरूलाई पनि यथास्थान बसिदिने आग्रह गर्दै अब भने आजको केन्द्रमा रहेको कार्यक्रम हो तर्क प्रतियोगिता र आर्टिफिसियल इन्टलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ता मानव हितको निम्ति उपयोगी छ। यसको पक्ष अनि विपक्षका प्रतियोगीहरूलाई म क्रमैसित मञ्चमा निवेदन गर्नेछु। पक्षकाहरू आएर यहाँ हाम्रा अध्यक्ष एवं मुख्य अतिथिको दाहिनेपट्टि बसिदिन हुन आग्रह गर्दछु भने नायक आइदिन हुन निवेदन गर्दछु कृपया। पल्लवी छेत्री, पहिले यहाँ अगाडि उभिदिने निवेदन गर्दछु, त्यसपछि तपाईँहरू आसन लिनुहोला। अनुभा लामा पक्षमा रहेका हाम्रा पाँचजना तार्किकहरू सबैले स्वागत गरौँ। पल्लवी छेत्री, स्मृति भण्डारी, प्रियङ्कित लेप्चा, अनुभा लामा। यहाँहरू कृपया पक्ष प्रतिज्ञा प्रधान, विजयता पोखरेल अनि सञ्जना राई। म नाम माथि तल भए विजयता पोखरेल, सञ्जना राई। यहाँहरूलाई कृपया बसिदिने।
पाँच पाँचजना वक्ता रहनेछन् औ यिनीहरू मध्येका एक एकजना आफ्ना दलका नेता हुनेछन्। 2 नम्बर, पक्षका वक्ताहरू सभापतिको दाहिनेपट्टि अनि विपक्षका वक्ताहरू सभापतिको देब्रेपट्टि बस्नेछन्। 4 नम्बर, सर्वप्रथम पक्ष दलका नेताले अघि आएर आफ्नो पक्षको प्रस्तावना राख्नेछन् अनि त्यही दलको अर्को वक्ताले आएर उक्त प्रस्तावनाको समर्थन गर्नेछन्। त्यसपछि विपक्ष।
अनि भुल्दै गइरहेका छन्। तसर्थ अन्तमा पनि म भन्न चाहन्छु, आर्टिफिसियल इन्टलिजेन्स मानव हितको निम्ति एकदमै उपयोगी छैन। एक उपयोगी छैन, दुई उपयोगी छैन र तिन त छँदै नै छैन। धन्यवाद।
मेरो व्यक्तिगत अनुभव मात्रै होइन, हामी हरेक नेपाली भाषीले आजको दिनलाई सगर्व लिन पर्छ। अनि यस्तो महत्त्वपूर्ण दिनको बधाई दिन यति महत्त्वपूर्ण मञ्च मलाई प्रदान गर्नुभयो अनि यो मञ्चमा उभिएर यहाँहरू सबैलाई विश्वकै नेपाली समुदायलाई आजको दिनको बधाई दिन पाउँदा म आफूलाई कृतार्थ सम्झिरहेको छु। अनि मलाई यस्तो अवसर दिनुभए बापत जीडीएनएस गोर्खा दुःख निवारक सम्मेलनका आयोजक वर्गप्रति म अत्यन्तै आभारी छु र एक मुष्टमा म यहाँहरू उपस्थित अनि विश्वका हरेक क्षेत्रमा रहेका नेपाली भाषीलाई आजको यो महत्त्वपूर्ण दिनको शुभकामना अनि बधाई टक्राउन चाहन्छु आन्तरिक हृदयबाट। गोर्खा दुःख निवारक सम्मेलनले जुन प्रकारको काम गरिरहनु भएको छ, जुन प्रकारको कार्य छ, जो अति नै स्तुत्य छ, यो हामी प्रत्येकलाई थाहा छ। यसको स्थापना कालदेखि सतत यसमा विभिन्न प्रकारका कार्यकलापहरू जोडिँदै आइरहेका छन्। खेलकुदको क्षेत्र भनौँ, बौद्धिकताको क्षेत्र भनौँ, हरेक क्षेत्रमा गोर्खा दुःख निवारक सम्मेलनले हाम्रो जातिलाई माथि उठाउने, हाम्रो युवावर्गलाई, हाम्रो बाल बालिकालाई हरेक स्तरका, हरेक उमेरका व्यक्तित्वलाई एउटा मञ्च प्रदान गर्ने, उहाँहरूमा विविध आफ्नो जुन योग्यता छ त्यसलाई प्रस्फुटित गर्ने र त्यसलाई उन्नतशील बनाउने एउटा मञ्च प्रदान गर्छ, जसको निम्ति
भाषा दिवस हो, नेपाली भएर जन्मेको होइन। अब गुरुआमा अमला गुरुआमा जस्तो यस्तो डरलाग्दो लेखक उहाँ नै उद्घोषक, त्यो माथि अहिले गुरुआमा म्याथ्स पढाउँछु भने अलिक मलाई डाउट पो लाग्यो। उहाँ त नेपाली साउन महिना भन्छ, हिजो राखी थियो। हाम्रा क्रिस्चियन दाजुभाइहरूले यो अजम्सन अफ म्यारी मन्थ भनिन्छ, लामास डे पनि भन्छ, लोफ मास डे भनिन्छ। अनि मोहम्मडन दाजुभाइहरूले यसलाई ईद अल अधा भनेर सम्बोधन गर्छ यो महिनालाई। यो सेक्युलर धर्मनिरपेक्ष महिनाको उपलक्ष्यमा, साथै स्वतन्त्र दिवसको उपलक्ष्यमा, साथै आज हाम्रो आफ्नो नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा सबै विशेष सम्माननीय दाजु यस गोदुनिसाका अध्यक्ष श्री प्रवीण जिम्बाज्यू, माननीय मूल सचिव भुवन गिरी दाजु, सम्पूर्ण सदस्य सबैलाई मेरो सम्बोधनमा राख्दै मेरो अभिवादन टक्राउन चाहन्छु। अघि हाम्रा वरिष्ठ गायिका बहिनी, मेरो साथीको श्रीमती हो, सृजना बहिनीले मिठो कुरा गर्नुभयो त अघि एउटा यहाँ बसेर म सुन्दै थिएँ। त्यसमा एउटा मेरो घटना, एउटा लाइफमा भएको कुरा, एउटा एनेक्डोट भन्छ नि त्यसलाई, के भन्छ फेरि माइन्ड नहुने चाहिँ अलिकति यस्तै छ क्या त, हामी भुक्तभोगी हो क्या त यो अङ्ग्रेजी मिडियमको एनेक्डोट। एउटा मेरो एउटा हाई लाइफमा भएको एउटा कुरा म सेयर गर्न चाहन्छु। मैले सोचिरहेको थिएँ क्या त, 2006मा म विधायक थिएँ। त्यति बेला कङ्ग्रेसका साथीहरू धेरै थिए विधायकहरू। सडनली एक रात, एउटा रात मलाई मेरो कृष्णेन्द्र नारायण चौधरी भन्छ ऊ साथी अहिले मेयर हो यो मालदा नगरपालिकाको, दिपा दास मुन्सी दिदी पनि हुनुहुन्थ्यो होइन। अनि मलाई अचानक फोन गरेँ क्या त, अन्त बङ्गालीमा भन्यो, ए, भोलि जान्छस्, अमर्त्य सेन आएको छ शान्ति बोलपुरमा, तँ आउँछस् भने you can join us भन्यो मलाई क्या त। अन्त अमर्त्य सेन भनेको एउटा के हो?
33औं भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना बधाई टक्राउँदै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदुनिसको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। यसरी नै तर्क प्रतियोगितामा निर्णायकको रूपमा निर्णायकको भूमिका लिएर उपस्थित हुनुभएका खरसाङ महाविद्यालयका भूतपूर्व प्रधानाचार्य प्रिन्सिपल डाक्टर प्रभात प्रधानज्यू, दार्जीलिङ सरकारी महाविद्यालयका प्राध्यापिका निशा तामाङज्यू, सन्त जोसेफ महाविद्यालयबाट आउनुभएका कम्प्युटर साइन्स विषयका प्राध्यापक प्रवीण मुखियाज्यू, महारानी कन्या उच्चतर माध्यमिक विद्यालयकी प्रधानाध्यापिका श्रीमती उमादेवी छेत्री औ दार्जीलिङका एक वरिष्ठ औ सम्मानित अधिवक्ता श्री पङ्कज शर्माज्यू, तपाईँहरू सबैलाई पनि गोदुनिसको तर्फबाट निर्णायकको भूमिका अपनाइदिनु भएकोमा यस महत्त्वपूर्ण भूमिका आजको निम्ति तपाईँहरूले जिम्मा लिएर यसलाई पूर्ण गरिदिनु भएकोमा तपाईँहरूलाई गोदुनिसको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। यसको साथै आजको प्रतियोगितामा भाग लिन आउनुभएका दुईवटा महाविद्यालयहरू बिजनबारी डिग्री कलेज औ साउथ फिल्ड कलेजका विद्यार्थीगण, तार्किक विद्यार्थीगण औ विभिन्न विद्यालयहरूबाट आजको तर्क प्रतियोगितामा उपस्थित भइदिनु भएकोमा तपाईँहरू सबैलाई म गोदुनिसको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। आजका हाम्रा प्रमुख अतिथि श्री प्रणय राईज्यू बारे तपाईँहरूले अघि नै सुन्नुभयो।
यो बाल खेलकुद मैदान जो यो अगाडि छ, त्यस बाल खेलकुद मैदानमा प्राय 12 लाख 15 लाखको लागतमा उहाँको विधायक कोषबाट उहाँले यो स्टेडियम निर्माण गरिदिनु भएर दार्जीलिङको खेलकुद जगतमा धेरै सेवा पुर्याइदिनु भएको निम्ति म उहाँलाई धन्यवाद दिँदछु। गोर्खा दुःख निवारक सम्मेलनद्वारा सञ्चालित शान्तिरथ हर्स भ्यान जो दार्जीलिङको नागरिकहरूको निम्ति सेवारत छ, त्यो शान्तिरथ अथवा हर्स भ्यान पनि उहाँले नै विधायक इलाका विकास कोषबाट नै उहाँले प्रदान गरिदिनु भएको, जो गोदिनिसद्वारा आज पर्यन्त दार्जीलिङको नागरिकको निम्ति सेवारत छ। उसरी नै त्यस समय नै उहाँले गोदिनिसको कार्यालयमा आधुनिकीकरण गरिनुपर्छ, पुरानो फाइल र हातले लेखेर चिठी चपेटा मात्रै लेखेर हुँदैन, अब आधुनिक तौर तरिकामा आउनुपर्छ भनेर उहाँले त्यस समय नै गोदिनिसको कार्यालयमा एउटा कम्प्युटर र एउटा जेरोक्स स्क्यानर प्रिन्टर प्रदान गर्नुभएको थियो, जो आजसम्म त्यही कम्प्युटर र त्यही स्क्यानर प्रिन्टरद्वारा हामी गोदिनिसको कार्यालयको कामकाज गरिरहेका छौँ। पूज्य माता स्वर्गीय मनमाया बस्नेत ओ पिता स्वर्गीय लालबहादुर बस्नेतको पुण्य स्मृतिमा प्राध्यापक अजित बस्नेतज्यूले र उहाँलाई पनि म गोदिनिसको तर्फबाट धन्यवाद दिँदछु। र धन्यवाद म दिँदछु हाम्रा उद्घोषिका श्रीमती अमला सुब्बाज्यू, उहाँले आफ्नो स्वयं कृति आफूले स्वयंले लेख्नुभएको एउटा कविता सङ्ग्रह तर्कना नामक पुस्तक आजका तार्किकहरूलाई पुरस्कारको रूपमा उहाँले हामीलाई प्रदान गर्नुभएको छ। उसरी नै सुश्री सबिता थापा सङ्कल्पले पनि हामीलाई 20 कपी उहाँको पुस्तकहरू, पुरानो प्रकाशन पुस्तकहरू हामीलाई दिएर विद्यार्थीगणलाई पुरस्कारको निम्ति प्रदान गर्नुभएको छ। सङ्कल्प प्रोडक्सनको तर्फबाट उहाँलाई पनि म गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मुरीमुरी धन्यवाद दिँदछु। आजको दिन भाषा मान्यता दिवस मात्रै नभएर आज हामीले थाहा पायौँ कि गोपाल योन्जनको जन्मदिन पनि हो र यसै कारण आज हामीले दुईवटा गीतहरू गोपाल योन्जनको स्मृतिमा उहाँका गीतहरू हामीले प्रस्तुत गऱ्यौँ र यसको निम्ति म उहाँ आजका हाम्रा गायक सुरेश छेत्रीलाई पनि धन्यवाद ज्ञापन गर्दछु। आजका कार्यक्रमको सुरुमा हामीलाई सरस्वती वन्दना प्रस्तुत गरिदिनु हुने सृजना तामाङज्यूलाई पनि गोदुनिसको तर्फबाट म धन्यवाद ज्ञापन गर्दछु। यसरी नै हुनुहुन्छ आज 857 अङ्क प्राप्त गरेर आजको तर्क प्रतियोगितामा विजेताको पुरस्कार हासिल गर्नुहुन्छ बिजनबारी महाविद्यालय र बिजनबारी महाविद्यालयलाई बधाई दिँदै दोस्रो हुने दल साउथ फिल्ड महाविद्यालयका तार्किकहरूलाई पनि म मुरीमुरी धन्यवाद बधाई ज्ञापन गर्दछु। उहाँहरूले पनि।
जसले स्वामी प्रबुद्धानन्द स्मारक तर्क प्रतियोगिताका सिल्ड प्रदान गर्नुभएको हो र अध्यक्षको बाहुलीबाट सम्मानपूर्वक पदार्पण गरिँदैछ र उहाँ यहाँलाई एक क्षण हामी यहाँ बसिदिने निवेदन गर्दछौँ। प्रमुख अतिथि महोदयलाई पनि यहाँ मञ्चमा उपस्थित गरिदिन हुन पनि निवेदन गर्दछु। तर्क प्रतियोगितामा अंशग्रहण गर्नुहुने कलेजका विद्यार्थीहरूलाई लिएर जो कलेजका प्रभारीहरू आउनुभएको छ उहाँलाई हामी यहाँ मञ्चमा निवेदन गर्दछौँ। सर्वप्रथम विजेता दलका बिजनबारी डिग्री कलेजका पल्लवी राई अनि ममता कुमारी साउथ फिल्ड कलेजका ममता कुमारीलाई पनि यहाँ आइदिन हुन निवेदन गर्दछु। प्रमुख अतिथिको तर्फबाट पारितोषिक प्रदान भइरहेको छ। यहाँलाई प्रमुख अतिथिको बाहुलीबाट, अध्यक्षको बाहुलीबाट खदार्पण गरिँदैछ अनि प्रमुख अतिथिबाट पारितोषिक प्रदान गरिँदैछ। धन्यवाद। निम्त्याउँदछु आजका विजेता बिजनबारी डिग्री कलेजका विद्यार्थी क्रमै दल नेत्री कञ्चन अधिकारी, दीक्षा छेत्री, प्रतिज्ञा प्रधान, विजयता पोखरेल अनि सञ्जना राई। अध्यक्षबाट प्रमाणपत्र वितरण भइरहेको छ। यसरी नै प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिनेछ। कञ्चन अधिकारी, दीक्षा छेत्री, प्रतिज्ञा प्रधान, विजेता पोखरेल, सञ्जना राई महोदयलाई धन्यवाद। सुश्री ललिता प्रधानको बाहुलीबाट पुस्तकहरू प्रदान गरिँदैछ। पुस्तकको निम्ति प्राध्यापक, सरकारी कलेजका प्राध्यापक राधा शर्मा, अमला सुब्बा छेत्री अनि सबिता सङ्कल्पलाई धेरै धेरै धन्यवाद। उपविजेता टोलीलाई प्रदान गरिँदैछ। धेरै धेरै धन्यवाद अनि नानीहरूलाई बधाई। हाम्रा कर्ण विराह सर, युवराज छेत्री, उहाँ पनि शिक्षक हुनुहुन्छ, उहाँलाई निवेदन गर्दछु। प्रमुख अतिथिको बाहुलीबाट प्रदान गरिनेछ। यहाँ ललिता प्रधान उहाँ पनि अगाडि आए, उहाँ प्रदान संयुक्त रूपमा प्रदान गरिदिन हुन आग्रह गर्दछु। र यसरी विजेता पक्षलाई यो सिल प्रदान भइरहेको छ। र नभए पनि आजको श्रेष्ठ तार्किकको परिणाम घोषणाको निम्ति, श्रेष्ठ तार्किकको घोषणाको निम्ति म हाम्रा तर्क प्रतियोगिताका अध्यक्ष एनबी खड्का सरलाई यहाँ निवेदन गर्दछु अनि अजित बस्नेत सरलाई कृपया प्रमाणपत्र उहाँलाई पनि म यहाँ आइदिन हुन निवेदन गर्दछु।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित तर्क प्रतियोगिताको अन्तिम यो पुरस्कार वितरण हो, जसको अभिभारा मलाई आयो उपसमितिको अध्यक्षको हैसियतले, र हामी सबैले सबैका नामहरू घोषणा भए तापनि सर्वश्रेष्ठ विजेताको नाम म घोषणा गर्न चाहन्छु। र सर्वश्रेष्ठ तार्किक जो छ, बेस्ट डिबेटर सुश्री सञ्जना राई, बिजनबारी डिग्री कलेज।
नगद पुरस्कार श्री अजित बस्नेत सरको बाहुलीबाट प्रदान गरिदिन हुन निवेदन गर्दछु अनि प्रमाणपत्र एनके खड्का सरको बाहुलीबाट। नानीलाई धेरै धेरै बधाई। आज गोर्खा दुःख निवारक सम्मेलनको खुबै महत्त्वपूर्ण दिन, खुबै महत्त्वपूर्ण कार्यक्रमको समापन भयो र यो कार्यक्रममा हाम्रा प्रमुख अतिथि डिस्ट्रिक्ट पब्लिक प्रोसिक्युटर महोदय यहाँ आइदिनु भएर कार्यक्रमको शोभा बढाइदिनु भयो र यसैले गोर्खा दुःख निवारक सम्मेलनले उहाँलाई स्मृति चिन्हद्वारा सुशोभित गर्नेछ, स्मृति चिन्ह उहाँलाई प्रदान गर्नेछ र यो प्रदान गरिनेछ गोदुनिसाका अध्यक्ष श्री प्रवीण जिम्बा सरको हातबाट। धन्यवाद। र सबै कुरा सुरु हुन्छ अनि अन्त हुन्छ। आजको विशेष दिन, आजको विशेष कार्यक्रमको पनि अब अन्त भयो र आजको कार्यक्रम अध्यक्षको अनुमति लिएर आजको कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।